जीवनमा धेरै कुरा सिक्नुपर्छ हैन, अनि समयले पनि धेरै कुरा सिकाइदिन्छ। नमस्ते सबैजनालाई। यो दुबईमा नि युट्युबको भिडियो बनाउनु लास्टै गाह्रो हो नि यार। कति बाहिर जानु के, कति बाहिर गएर भिडियो बनाउनु। बाहिर जाँदा जाँदा सब हैन ठाउँ नै भ्याइसकेँ म। तपाईँले यदि पछाडिको भिडियो हेर्नुहुन्छ भने सबतिर ठाउँतिर गइसकेँ म। अनि धेरै हामी काम गर्ने भनेको के हो, कामबाट आयो, रुममा आयो, रुममा सुत्यो, बस्यो, अनि फेरि काममा गयो। अनि त्यस्तै हुन्छ। न त यहाँ त फ्यामिली छ, न त कोही छ। अब वाइफ थियो, ऊ पनि गइहाल्यो, न त उसँग पनि भिडियो बनाउनु हुन्थ्यो बाहिर गएर या केही खाएर। एक्लै त जान पनि मन लाग्दैन। अब रुममै बस्यो, रुम सफा गर्छु, अब त्यही त गर्छु नि, के गर्नु र, बरु यही गरेर बस्छु, रुम सफा गर्छु होइन। अब घर जस्तो भए पो, नेपाल जस्तो भए पो कोहीसँग गएर बाहिर बोल्नु, विदेशमा कोसँग बोल्ने हो? बाहिर पनि अब गएर नचिनेको मान्छेसँग, त्यो पनि कहाँ कहाँको मान्छे हुन्छ, यहाँ दुबई हो, के भनिदिन्छ के गरिदिन्छ, न त भिडियो बनाउन मिल्छ न त केही हो, आफ्नो देश जस्तो त हुँदैन। त्यही हो, गाह्रो छ नि। अब बरु त्यहाँ गएपछि होइन, नेपाल गएपछि चाहिँ हल्का राम्रोसँग बनाउँला त्यहाँ पनि, तर यहाँ पनि अब यस्तै हो, मेहनत गरिरहेछौँ यसमा पनि। अब हेरौँ कतिसम्म चाहिँ के के चाहिँ हुन्छ। गीत गाउँदै सफा गर्नुपर्छ योहरू मजाले। गाह्रो छ नै, विदेशमा पनि गाह्रो छ, के गर्नु हुन्छ नि, जहाँ पनि त्यस्तै हो, मेहनत त जहाँ पनि गर्नु परिहाल्यो होइन। अब युट्युबमा पनि मेहनत गरिरहेको छु, अब बिस्तारै प्रोग्रेस त भइरहेछ, तैपनि अब नहुनुभन्दा राम्रो त बिस्तारै त केही त केही त भएको छ नि। अब चाँडै चाँडै प्रोग्रेस भएको भए त झन् राम्रो हुन्थ्यो, झन् मोटिभेटेड हुन्थेँ, केही गर्थेँ अझै। मैले यो पनि भन्न खोजेँ होइन कि मेरो भ्लग चाहिँ एकदमै खतरा छ होइन, सबले मलाई फलो गरोस् होइन। अहिले मेरो स्टार्टिङ फेज छ, अब जस्तो बनाइरहेको छु त्यस्तो भइरहेछ, अब बिस्तारै हल्का राम्रो होला। त्यही भएर सब्सक्राइब गर्नु, सपोर्ट गर्नु। सपोर्ट गर्दाखेरि चाहिँ मलाई पनि हल्का मोटिभेटेड फिल हुन्छ होइन। सबको आफआफ्नो त्यो मनपर्ने कन्टेन्ट हुन्छ। मेरो कन्टेन्ट चाहिँ डेली भ्लगिङको बारेमा हो, मैले चाहिँ आफ्नो लाइफमा के गर्दैछु त्यसको बारेमा हो। अब यहाँ अब जति गरेँ नि होइन, एक्लै मान्छे हो, अब एक्लै खान्छु, एक्लै बस्छु, एक्लै गर्छु, कति नै हुन्छ के। अब बाहिर गएँ नि त्यस्तै हो, कति बाहिर गएर त भ्याइसकेँ एक्लै गएर पनि। अब तै पनि गर्दैछु, हेरौँ न कहाँसम्म पुगिन्छ, बिस्तारै हेर्छु केसम्म के चाहिँ हुन्छ। नेपालमा गएर सायद राम्रो हुन्छ कि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो पनि कमेन्ट पनि गर्दै गर्नु होइन। अब मेरो रुम पनि सकिन लागिसक्यो, बाथरुम चाहिँ स्टार्ट गर्नु पर्ला जस्तै छ अब। अनि एउटा कुरा होइन, म नेपालमा हुँदा मलाई यो वाइपर त चलाउन आउँदैन थियो, यहाँ आएर विदेशमा यो पनि चलाउन सिकिसकेँ। कस्तो ट्यालेन्ट, खतरा मान्छे हो नि, यस्तो यस्तो सिक्न भ्याउँछ विदेशमा। ल रुम पनि गरेर भ्याइसक्यो होइन, अब चाहिँ वासरुम गर्छु। ल यता अब यता जीवनमा धेरै कुरा सिक्नुपर्छ होइन, अनि समयले पनि धेरै कुरा सिकाइदिन्छ। अब बाथरुम चाहिँ मजाले गर्छु होइन, यो चाहिँ अब घडी खोलिदिन्छु अनि ग्लोभ्स लाउँछु दुइटैमा। बाथरुम गर्नुपर्छ नि त, मजाले हल्का हाइजिन पनि राख्नु पर्यो, त्यो चाहिँ आफ्नो आफूलाई पनि मजाले त घोट्नु पर्यो, सफा त गर्नु पर्यो होइन। अनि उठाउनु पर्यो सामानहरू, फोहोरहरू। तपाईँ पनि अब आफ्नो काम गर्दै गर्नु, फेरि हामी अर्को भिडियोमा भेटौँला है त। अनि साँच्ची मलाई फेरि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला नि प्लिज है त। ल धन्यवाद, हस्त, नमस्ते, बाई।